प्रस्तुत छ 2022 साल भाद्र 9 गते सोमबारको राषिफल।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
नमस्कार, हजुरहरूलाई स्वागत छ श्रावणी ज्योतिष युट्युब च्यानलमा। सदा झैँ उपस्थित भएको छु म श्रवण कुमार। हजुरहरूलाई आजको राषिफल लिएर हजुरहरूलाई आजको राषिफल हामी दुई श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ, दोस्रो श्रृङ्खलामा आजको मेष राशिदेखि मीन राशिसम्मको आजको राशिफलको जानकारी दिनेछौँ। हजुरहरूले आजको पञ्चाङ्ग र राषिफल सुनेर मात्र अगाडि बढ्दाखेरि हजुरहरूलाई आजको दिन शुभ रहने हजुरहरूलाई जानकारी दिनेछौँ। हजुरहरूलाई आजको राषिफल जान्नुभन्दा पहिले आजको पञ्चाङ्ग जानौँ। आजको पञ्चाङ्गमा रहेको छ आज विक्रम सम्वत 2022 साल भाद्र 9 गते सोमबार, तदनुसार 2025 अगस्त 25 तारिक, शाक सम्वत 1947, नेपाल सम्वत 1145, सिद्धार्थी नाम संवत्सर, रवि दक्षिणायन, वर्षा ऋतु, सोमबार, भाद्र शुक्ल पक्ष, द्वितीय तिथि दिउँसोको 11:43 सम्म, त्यसपछि तृतीय तिथि लाग्नेछ। उत्तर फाल्गुनी नक्षत्र बिहानको 4:04 सम्म, त्यसपछि हस्ता नक्षत्र लाग्नेछ। सिद्ध योग दिउँसोको 1:37 सम्म, त्यसपछि साध्य योग लाग्नेछ। कौलवकरण दिउँसोको 11:43 सम्म, त्यसपछि तैतिलकरण लाग्नेछ। सिंह राशिमा चन्द्रमानन्दादि योगमा श्रीवत्स योग रहेको छ। आजको दिनमान 12:50 रहेको छ। आजको सूर्य उदय बिहानको 5:40 रह्यो भने सूर्यास्त बेलुकाको 6:30 रहनेछ। आजको चाडपर्वहरूमा तीजको दर खाने दिन रहेको छ। आजको राहु कालको कुरा गर्दाखेरि बिहानको 7:17 देखि 8:53 सम्म राहु काल रहेको छ। बिहानको 10:30 देखि 12:07 सम्म यमगण्डक रहेको छ। बिहानको 1:44 देखि 3:20 सम्म गुलिकाल रहेको छ। दिउँसोको 11:41 देखि 12:32 सम्म अभिजित मुहूर्त रहेको छ। हजुरले कुनै पनि कामहरू गर्नु परेमा, कुनै ठाउँको यात्रा गर्नु परेमा, कुनै कामहरू सुरुवात गर्नु परेमा हजुरले अभिजित मुहूर्तलाई लिएर हजुरले कामहरू गर्न सक्नुहुनेछ, यात्राहरू गर्न सक्नुहुनेछ। आजको बार बेलाको कुरा गर्दाखेरि बिहानको 5:40 देखि 7:17 सम्म अमृत बेला रहेको छ। 7:17 देखि 8:53 सम्म काल बेला रहेको छ। 8:53 देखि 10:30 सम्म शुभ बेला रहेको छ। 10:30 देखि 12:07 सम्म रोग बेला रहेको छ। दिउँसोको 12:07 देखि 1:44 सम्म उद्योग बेला रहेको छ। 1:44 देखि 3:20 सम्म चर बेला रहेको छ। 3:20 देखि 4:57 सम्म लाभ बेला रहेको छ। बेलुकाको 4:57 देखि 6:34 सम्म अमृत बेला रहेको छ। हजुरले कुनै पनि कामहरू गर्नु परेमा, कुनै ठाउँको यात्रा गर्नु परेमा, कुनै कामहरू सुरुवात गर्नु परेमा हजुरले लाभ बेला, अमृत बेला, शुभ बेलालाई लिएर हजुरले कामहरू गर्न सक्नुहुनेछ, यात्राहरू गर्न सक्नुहुनेछ। आजको पञ्चाङ्ग पश्चात आजको राशिफलको जानकारी दिनेछौँ। आजको राशिफलमा रहेको छ
एरिस मेष राशि।
मेष राशि भएका जातकहरूको लागि
कार्यसिद्धि। आज तपाईको विशेष काममा सफलता प्राप्त गर्नुहुनेछ। मानिसहरू तपाईको क्षमताप्रति आश्वस्त हुनेछन्। यदि सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित कुनै काम चलिरहेको छ भने त्यो कार्य गर्न समय अनुकूल रहनेछ। आज केही महत्त्वपूर्ण विषयको बारेमा मार्ग प्राप्त गर्न सक्नुहुनेछ। आज भविष्यको लागि सम्भावना खोजी गर्ने समय पनि हो। भाग्यले विभिन्न अवसर जुराउनेछ। कर्मचारीहरूका लागि आज धैर्य र लगनशीलताले अवसर दिलाउनेछ। शरीर स्फूर्ति रहनाले कार्यमा उत्सुकता बढ्नेछ। तनाव र समस्याको जन्जिरबाट बाहिर निस्कने दिन छ। गरेको काममा सफलता मिल्नेछ। सामाजिक र धार्मिक कार्यमा रुचि बढ्नेछ। सेवामूलक कामबाट लाभ हुनेछ। व्यावसायिकहरूका लागि व्यावसायिक क्षेत्र फराकिलो पार्ने समय रहेको छ। आर्थिक क्षेत्रमा सफलता मिल्ने समय रहेको छ। आर्थिक क्षेत्रमा सफलता मिल्नेछ। मन प्रफुल्लित हुनेछ। ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। शुभ समाचार सुन्न पाइनेछ। पारिवारिक जीवनमा राम्रो साथ सहयोग मिल्नेछ। सन्तानको प्रगतिमा मन रमाउनेछ। प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको भावनात्मक माग पूरा गर्न समर्थन हुन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गका लागि अध्ययनमा रुचि र गुरुजनको साथ मिल्नेछ। बुद्धि तेज रहनेछ। मनोरञ्जनमा पनि सरिक हुन सकिन्छ। स्वास्थ्य राम्रो रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, मन्त्र ओम महालक्ष्मी नमः, जप संख्या 23।
टरस वृष राशि।
वृष राशि भएका जातकहरूको लागि
कुक्षी रोग। मेहनत अनुसारको परिणाम प्राप्त गर्न समय रहेको छ। कुनै कुराको लागि चिन्ता गरिरहनु भएको छ भने चिन्ताप्रति धेरै ध्यान नदिनुहोस्। आफन्त र परिवारलाई धेरै समय दिनुपर्ने समय छ। कृषि, पशुपालन, घरेलु कामकाजमा प्रवृत्त भइनेछ। प्रतिष्ठित व्यक्तिहरूको नजिकपनले व्यक्तित्वमा सुधार गर्ने मौका मिल्नेछ र केही नयाँ कुरा जान्ने अवसर मिल्नेछ। तर अरूबाट सहयोग लिनुभन्दा आफ्नो निर्णयलाई प्राथमिकता दिएर अगाडि बढ्नु तपाईको लागि राम्रो हुनेछ। कार्यक्षेत्र राम्रै रहे पनि तत्काल आम्दानी मध्यम रहनेछ। घर गृहस्थ जीवनमा सामान्य काममै समय बित्ने भएकोले गर्नुपर्ने कार्य अधुरो रहन सक्छ। पार्टनरसिप काममा केही राम्रो हुन सक्ने भए पनि व्यक्तिगत कार्य त्यति राम्रो नहोला। कार्य वातावरणमा आफू सानो भएर पस्दा राम्रो हुनेछ। ठुलाले दिएको सल्लाह अनुसार गरेको काम राम्रो हुनेछ। व्यवसायीहरूका लागि नयाँ वस्तुमा पैसा हाल्नु आजको दिन त्यति लाभदायक साबित नहोला। निर्णय गर्ने कुरामा दोधार रहनेछ। आफन्त, परिवार र बन्धुबान्धवमा केही वैमनस्यताहरू आउन सक्ने हुँदा रिझाएर बढ्नु पर्नेछ। गृहिणी वर्गका लागि दिन व्यावहारिक कुराले तनाव हुन सक्छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि श्रेष्ठ समय रहेको छ। अध्ययनमा एकाग्रताको कमीले अध्ययनमा राम्रो नहोला। स्वास्थ्य र खानपानमा ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, मन्त्र ओम दुर्गा देव्यै नमः, जप संख्या 9।
जेमिनाई मिथुन राशि,
मिथुन राशि भएका जातकहरूको लागि
द्रव्य लाभ, नयाँ काममा अग्रसर हुने अवसर जुट्नेछ। कर्मचारीहरूका लागि जोस जाँगर प्रशस्त हुनाले आफ्नो काममा दक्षता प्राप्त गर्न सक्ने दिन रहेको छ। कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। अरूलाई प्रभावित पारेर काम बनाउन सक्ने दिन रहेको छ। लामो समयदेखि भेट नभएका मित्रहरूसँग भेट हुनेछ। परिश्रम अनुसार धनार्जन हुनेछ। प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धामा जुट्नुपर्ने भए पनि मेहनतले सफलता मिल्दै जाने समय रहेको छ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। जटिल कार्यमा समेत सफलता हात पर्न सक्ने दिन रहेको छ। प्रतिस्पर्धामा विजय हुनेछ, तर शुभ अशुभ समयको ख्याल गर्नुहोला। वैदेशिक कार्य राम्रो रहला। सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला, बरु तिनीहरूलाई सजिलै समाधान गर्ने प्रयास गर्नुहोला। आज अति आत्मविश्वास र अहंकारले तपाईको केही काम बिग्रन सक्छ, विचार गर्नुहोला। न्यायिक कार्यमा सफलता मिल्नेछ। व्यवसायीहरूका लागि नयाँ व्यापार व्यवसाय सुरु गर्न राम्रो दिन साबित हुनेछ। धेरै समयमा महत्त्वपूर्ण काम सम्पादन हुनेछ। भाग्यले साथ दिने हुँदा तपाईको प्रतिफल मिल्नेछ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। पारिवारिक दाजुभाइमा आत्मीयता बढ्नेछ। प्रेम जीवनमा नजिकताको आभास हुनेछ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगरले अध्ययनमा प्रगति हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, मन्त्र ओम गणेशाय नमः, जप संख्या 21।
क्यान्सर कर्कट राशि,
कर्कट राशि भएका जातकहरूको लागि
धनलाभ, आज मेहनतले सम्मानित स्थान दिलाउनेछ। आज अवसरहरू आउनाले मन प्रसन्न रहनेछ। शेयर बजारको लगानीले सफलता मिल्नेछ। आज कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बढ्नेछन्। सहयोगीहरूले साथ दिनेछन् भने रोकिएका कामहरू पनि सम्पादन गर्न सकिने दिन रहेको छ। आज तपाईसँग आफ्नो स्वास्थ्य शरीरले कामहरू गर्न प्रशस्त समय हुनेछ। बोलीमा तार्किक प्रभावले अरूको मन जित्न सकिने देखिन्छ। शुभचिन्तकहरूको साथ मिल्नेछ। कृषि धनबाट धन लिन सक्ने समय रहेको छ। व्यापारको लागि अधिक प्रचार गर्नको लागि लाभदायक हुनेछ र नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने दिन रहेको छ। व्यावसायिक सट्टापट्टाको कारोबार गर्न राम्रो दिन हुनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। धनको राम्रो सदुपयोग हुनेछ। नयाँ क्षेत्रमा लगानी गर्न राम्रो दिन रहनेछ। गुमेको धन फिर्ता लिन सक्ने दिन रहेको छ। उपभोग्य वस्तु किन्न राम्रो दिन हुनेछ। आर्थिक खर्च होला भन्ने डर हुन सक्छ। खर्च नै भए पनि राम्रो काममा हुनेछ। परिवार र साथीभाइसँग रमाइलो समय बित्नेछ। तपाईको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्नुहुनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। विद्यार्थी वर्गका लागि अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, मन्त्र ओम लक्ष्मी नमः, जप संख्या 23।
लियो सिंह राशि,
सिंह राशि भएका जातकहरूको लागि
अन्नलाभ, व्यक्तित्व निखार गर्ने अवसरले जीवनशैलीमा परिवर्तन आउनेछ। कर्मचारीहरूका लागि ठुला व्यक्तिको साथ सहयोग मिल्नाले कार्यप्रतिको इच्छाशक्ति बढ्नेछ। कुनै पनि चिन्ताले प्रगतिमा बाधा गर्दै थियो भने त्यो हटेर जानेछ। आज महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ। कृषिजन्य कुरामा अलिक मेहनत गर्नुपर्नेछ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइनेछ। व्यापार व्यवसायहरूका लागि धेरै लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ। कारोबार गर्न राम्रो दिन हुनेछ। आर्थिक रूपमा आज गरेको लगानीले आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। अनपेक्षित अतिथिको कारणले तपाईको योजनामा सामान्य बाधा पर्न सक्छ, विचार गर्नुहोला। न्यायिक कार्यमा सफलता मिल्नेछ। राजनैतिक क्षेत्रमा सफलता मिल्नेछ। पारिवारिक साथ र रमाइलो भेटघाटको अवसर जुट्नेछ। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्नेछ। विपरीत वर्गप्रति आकर्षण बढ्नेछ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्द मिल्ने दिन रहेको छ। साथीहरूसँग बिताएको समय रमाइलो हुनेछ। आज साथीभाइसँग भएको विवादहरू मिलाउन दिन राम्रो रहनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा साथीबाट साथ मिल्नेछ। मनोरञ्जनात्मक र रचनात्मक कार्य हुनेछ। खेलकुद जस्ता क्रियाकलापमा पनि राम्रो हुन सक्ने दिन रहेको छ। स्वास्थ्य खानपानमा स्वास्थ्य सामान्य रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, मन्त्र ओम हम हनुमते नमः, जप संख्या 10।
भर्गो कन्या राशि,
कन्या राशि भएका जातकहरूको लागि।
रुजु धन्ना। शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले तपाईको दैनिक दिनचर्यामा एक सकारात्मक परिवर्तन हुन सक्ने दिन रहेको छ। आज कार्यालयमा आफ्ना सहकर्मीहरूसँग बहसको स्थिति उत्पन्न हुन नदिनुहोला। महत्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काममा ध्यान दिनु राम्रो हुनेछ। केही नयाँ सम्भावना देखिए पनि समय जुटाएर बढ्नु केही गाह्रो होला। विदेशमा रहेर काम गर्नेहरूका लागि कार्य सफलतातिर उन्मुख हुने दिन रहेको छ। कर्मचारीहरूका लागि जोस जाँगरमा कमीले गर्दा कार्यमा ढिलासुस्ती र बाधा आउनेछ। मनमा निराशपन र शरीरमा आलस्यपनको महसुस हुनेछ। आज सानातिना कुरामा अल्झिनु पर्नेछ। आफ्नै गल्तीले गर्दा काम बिग्रन सक्छ। आज कुरा गर्दा अशिष्ट शब्दहरूको उपयोग नगर्नुहोला। मान सम्मानमा आँच आउन सक्छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउन कोसिस गर्नुहोला। व्यावसायिकहरूका लागि व्यवसायमा दौडधुप हुन सक्छ, यात्रा हुन सक्छ काम कार्यको सिलसिलामा, तर यात्रामा कठिनाइहरू आउन सक्नेछ, विचार गर्नुहोला। परिवार र आफन्तबाट टाढिनुपर्ने अवस्था आउला। आज प्रेमीसित भावनात्मक कुराकानी असामञ्जस्यता देखिन सक्छ, विचार गर्नुहोला। विद्यार्थी वर्गका लागि अध्ययनमा खस्किन सक्ने दिन रहेको हुँदा ध्यान दिनुहोला। स्वास्थ्य र खानपानमा ध्यान दिनुहोला। स्वास्थ्यले आर्थिक खर्च गराउन सक्ने दिन रहेको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त, मन्त्र ओम चित्रगुप्ताय नमः, जप संख्या 19।
लिब्रा तुला राशि,
तुला राशि भएका जातकहरूको लागि।
विविध लाभ। शान्तिपूर्ण रूपमा दिनको सुरुवात हुनेछ। आज सोची आँटेका मनोकांक्षाहरू पूरा गर्न सक्ने दिन रहेको छ। कर्मचारीहरूका लागि अधुरा कामहरू पूरा हुने दिन रहेको छ। तपाईको प्रयासले थोरै समयमा काम बन्नेछन्। नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर मिल्नेछ। संवाद कौशलताले गर्दा नयाँ व्यक्तिहरूसँग नजिक हुने अवसर मिल्नेछ। यसैले नयाँ कुराहरू जान्ने अवसर मिल्नेछ। समस्याहरूलाई आफ्नो प्रयासद्वारा समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। राजनीति र सामाजिक जीवन राम्रो रहनेछ। साथीभाइबाट काममा साथ सहयोग मिल्नेछ। व्यवसायीहरूका लागि गरेको लगानीको उचित प्रतिफल पाउँदा मन प्रसन्न रहनेछ। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर जुट्नेछ। सेयर मार्केटतिर लगानी गर्न राम्रो दिन साबित हुनेछ। धन सङ्ग्रहको अवसर जुट्नेछ। आयस्रोत फेला पर्नाले मनमा प्रसन्नता बढ्नेछ। तपाईको प्रगतिको फाइदा अरूले हत्याउने चेष्टा गर्न सक्छन् कि त्यो कुरामा सामान्य ध्यान दिनुहोला। पारिवारिक जीवनमा ठुला व्यक्तिको साथ सहयोग मिल्नेछ। सम्बन्ध राम्रो रहनेछ। प्रेम जीवनमा आत्मीयताको महसुस हुनेछ। विद्यार्थी वर्गहरूका लागि आज साथीभाइबाट अध्ययनमा साथ मिल्नेछ। रचनात्मक कार्य हुनेछ। स्वास्थ्यमा सुधार हुनेछ। जोस जाँगर कायम रहन सक्ने दिन रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, मन्त्र ओम सरस्वत्यै नमः, जप संख्या 23।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि भएका जातकहरूको लागि।
सुखम। आज नयाँ कार्यमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आजको दिन कार्यसिद्धिको योग रहेको छ। कर्मचारीहरूका लागि कामप्रतिको लक्ष्य हासिल हुन सक्ने दिन रहेको छ। काममा सफलता मिल्नेछ। मन आनन्दित हुनेछ।
कार्य सिलसिलामा ठूला व्यक्तिहरूको सामिप्यता हुनेछ। कामको अवसरहरूले पछ्याउनेछन्। प्रशंसनीय कामहरू हुनेछन्। तारिफयोग्य कामले समाजमा लोकप्रियता दिलाउन सक्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। आज केही नकारात्मक परिस्थितिहरूको सामना गर्नुपर्ने हुन सक्छ र पनि तपाईलाई आत्मविश्वास भने रहनेछ। कुनै पनि कुराको निर्णय लिने कुराहरूमा धेरै विलम्ब नगर्नुहोला। व्यावसायिकहरूका लागि व्यापार व्यवसायहरूमा फाइदा मिल्नेछ। कुनै लगानीको लागि कसैले अवसर दिँदैछ भने त्यो कुरामा जागरुक बन्नुहोस्, किनभने उन्नतिको लागि केही महत्त्वपूर्ण अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। कारोबार गर्न राम्रो दिन साबित हुनेछ। आर्थिक लाभ हुने र भाग्यले विभिन्न अवसर जुराउनेछ। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन रहेको छ। आज समाजसेवामा मन लाग्नेछ। राजनीति र सामाजिक जीवनमा प्रगति हुनेछ। पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुनेछ। पारिवारिक समस्याहरू समाधान गर्न केही समय निकाल्दा अझ राम्रो हुनेछ। प्रेम जीवनमा राम्रो साथ सहयोगले मन प्रसन्न रहनेछ। अध्ययन राम्रो रहला। स्वास्थ्य सबल रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, मन्त्र ओम लक्ष्मी नमः, जप संख्या 23।
सेजिटेरियस, धनु राशि,
धनु राशि भएका जातकहरूको लागि।
नृपसुखम। प्रयास गर्दै आउनुभएको काममा परिणाम मिल्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण काम गर्दा घरको अनुभवी सदस्यको सहयोग लिनुहोस्। प्रतिफल सकारात्मक बन्नेछ। नोकरी काम गर्नेहरूका लागि कार्य जिम्मेवारी बढ्न सक्ने, केही तनाव पनि रहन सक्ने दिन रहेको छ। कुनै कुराले चिन्तित हुनुहुन्छ भने ती कुरालाई सुधार गर्ने कोसिस गर्दा खुसी महसुस हुनेछ। कार्य योजना अनुसार जीवनशैली अलिक व्यस्त हुनेछ। कर्मचारीहरूका लागि प्रगतिमूलक पथमा बढ्न सक्ने दिन रहेको छ। उपलब्धिमूलक कार्ययोजनाहरू बन्नेछन्। अवसर आउनाले मन प्रसन्न रहनेछ। मेहनतले राम्रो प्रतिफल प्राप्त हुनेछ। पहिले गरेको परिश्रमको मूल्य मिल्नेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा सफलता मिल्नेछ। तपाईको मेहनतले सबैको भलो हुने काम हुन सक्छन्। साथीभाइले पनि राम्रै सहयोग जुटाउनेछन्। व्यावसायिकहरूका लागि व्यापार फस्टाउने समय रहेको छ। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउनेछ। आफैमा धैर्यता बढ्नेछ। यसैले मनमा नकारात्मक भावना हट्नेछ। धार्मिक आस्था बढ्नेछ। पारिवारिक साथले आशा जाग्नेछ। घरमा अतिथिको आगमन हुनेछ। आफ्नो प्रेम जोडीले तपाईलाई खुसी बनाउने प्रयास गर्नेछ। विद्यार्थी वर्गका लागि आज बुद्धि विवेकको भरपूर सदुपयोग गर्ने दिन रहेको छ। छोटो दूरीको लाभदायक यात्रा हुनेछ। स्वास्थ्य खानपानले शरीर तन्दुरुस्त रहनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेवता, मन्त्र ओम कुलदेवाय नमः, जप संख्या 19।
क्याप्रिकन, मकर राशि,
मकर राशि भएका जातकहरूको लागि।
वित्त लाभ। सम्पत्ति खरिद र बिक्रीसँग सम्बन्धित केही महत्त्वपूर्ण योजनाहरू बन्न सक्ने दिन रहेको छ। तपाईको लगनशीलतामा कार्यहरू अगाडि बढ्नेछन्। कुनै निर्णयहरू लिने कुरामा अरूमा भर नपर्नुहोस्। पुरुषार्थले सबैलाई उछिन्दै आफू अग्रसर हुन सक्ने दिन रहेको छ। कर्मचारीहरूका लागि दिगो काममा अग्रसर हुने मौका जुट्नेछ। गर्दै गरेको काम कार्यमा सफलता मिल्न सक्ने दिन रहेको छ। काममा रुचि बढ्नेछ। जोस जाँगर बढ्नाले कार्य सफलता मिल्नेछ। आज भाग्यले विभिन्न अवसर जुराउनेछ। चुनौतीको सामना गर्न पछि नहट्नु। आज शत्रु पछि पर्नेछन्। यस आनन्द प्राप्ति हुने दिन छ। मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने शुभ खबर मिल्नेछ। वैदेशिक कार्य राम्रो रहला। कार्य गोपनीयतामा सामान्य ध्यान दिनु राम्रो हुनेछ। कडा मेहनतले व्यावसायिक सफलता मिल्नेछ। नयाँ कन्ट्र्याक्टहरू पाउन सक्ने दिन हो। लगानी गर्ने अवसर प्राप्त हुनेछ। आज आय आम्दानी राम्रो नै हुनेछ, तर आर्थिक खर्चमा भने ध्यान दिनुहोला। सामाजिक कार्यमा बढ्ने दिन रहेको छ। पारिवारिक सुख शान्ति मिल्नेछ। आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेमीको लागि थोरै समय छुट्याउनुहोस्। प्रेम वैवाहिक जीवन सुखद बन्नेछ। विद्यार्थी वर्गका लागि अध्ययन राम्रो नै रहनेछ। कामको सिलसिलामा यात्रामा निस्कनु पर्ने हुन सक्छ। स्वास्थ्य सबल रहनेछ। आज आध्यात्मिक आस्था राखेर बढ्नु राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, मन्त्र ओम नमः शिवाय, जप संख्या 11।
एक्वारियस, कुम्भ राशि,
कुम्भ राशि भएका जातकहरूको लागि।
धन स्त्री लाभ। आज तपाईको जीवनशैलीमा निखार आउनेछ। व्यक्तित्वको आकर्षण बढ्नेछ र प्रशंसा हुनेछ। कर्मचारीहरूका लागि अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सक्ने दिन रहेको छ। साथीभाइको साथ मिल्नाले काममा उत्साह बढ्नेछ। रोकिएको काम पुनः सुरु हुन सक्छन्। कोही अपरिचित व्यक्तिसँगको भेटघाट तपाईका लागि केही लाभदायक बन्नेछ। भौतिक साधन जुट्नाले दिगो योजना प्रारम्भ हुनेछ। परिस्थिति अनुकूल बनाउन सकारात्मक व्यवहारमा ध्यान दिनुहोला। आलसीपनले तपाईलाई पराजित गर्न सक्छ। पूर्ण एकाग्रसँग आफ्नो काममा ध्यान केन्द्रित गर्नुहोस्। व्यवसायीहरूका लागि व्यापार बढ्नुको साथै व्यवसायमा लाभ हुनेछ। दैनिकी आय आर्जनमा वृद्धि हुनेछ। काम वा व्यापारको सिलसिलामा लाभदायक यात्रा हुन सक्ने दिन रहेको छ। आफन्तको प्रगतिमा मन रमाउनेछ। पारिवारिक साथ सहयोग मिल्नेछ। प्रेम जीवनमा आज विपरीत लिङ्गीप्रति आकर्षण बढ्नेछ। भौतिक सुख सुविधा मिल्नेछ। घुमफिर मनोरञ्जन हुनेछ। रमणीयतामा सामान्य खर्च हुन सक्छ। विद्यार्थीवर्गका लागि अध्ययनमा सफलता मिल्नेछ। क्रिएटिभ क्षेत्रमा मन जानेछ। स्वास्थ्य खानपानले स्वास्थ्य राम्रो रहने दिन रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, मन्त्र ओम गृहलक्ष्मी नमः, जप सङ्ख्या 23।
पाइसेस मीन राशि।
मीन राशि भएका जातकहरूको लागि
कष्ट उपलब्धिका केही स्रोतहरू पहिचान गर्न सक्ने दिन हो। व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्न लागि पर्नुहुनेछ र केही हदसम्म सुधार हुन सक्छ। आज शारीरिक आलस्यता आउनेछ र मन खिन्न रहनेछ, तर नजिकको कोही व्यक्तिबाट केही साथ र हौसला मिल्नेछ। कर्मचारीहरूका लागि भयत्रास बढ्नुको साथै आत्मबलमा कमी हुनाले काममा पूर्ण रूपमा ध्यान दिन नसकिएला। सामान्य काममै समय व्यतीत हुँदा गर्नुपर्ने काम अधुरै रहन सक्छ। मानसिक तनाव बढ्नाले बुद्धि भ्रमित हुन सक्छ। यसैले गर्दा कामहरू दोहोर्याएर गर्नुपर्ने हुन सक्छ। अप्रिय समाचारले दिनभरि मन खिन्न रहन सक्छ। नोकरी र कामकाजमा केही गल्ती हुन सक्छ। सावधानी रहनुपर्नेछ। व्यावसायिकहरूका लागि कारोबार, ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्नेछ। हिसाबको गडबडीले समस्यामा पर्न सक्ने दिन रहेको छ। विचार गर्नुहोला। आफ्नो खर्चमा अप्रत्याशित वृद्धिले तनाव बढ्नेछ। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। अनावश्यक कठिनपूर्ण यात्रामा सावधानी रहनुहोला। पारिवारिक जीवनमा समस्याहरू हुन सक्छ। अध्ययनमा आलस्यताले सफलता मिल्न गाह्रो छ। स्वास्थ्य खानपानमा, आहार विहारमा ध्यान दिनुहोला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव, मन्त्र ओम काल भैरवाय नमः, जप सङ्ख्या 11।
धन्यवाद। तपाईहरु हेर्दै हुनुहुन्छ श्रावणी ज्योतिष युट्युब च्यानल। हजुरहरूलाई आजको राषिफल कस्तो लाग्यो? हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ? हजुरहरू श्रावणी ज्योतिष युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट गर्न नभुल्नुहोला। हजुरको एक लाइक र एक कमेन्टले हामीलाई अरू अरू भिडियोहरू ल्याउनको लागि प्रोत्साहन गर्नेछ र हजुरहरूले लाइक कमेन्ट गर्न नछोड्नुहोला। हजुरहरू श्रावणी ज्योतिष युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरू हाम्रो श्रावणी ज्योतिष युट्युब च्यानलमा दैनिकी राषिफलहरू सुन्न चाहनुहुन्छ भने, हेर्न चाहनुहुन्छ भने हजुरहरूले सब्सक्राइबको छेउमा रहेको बेल आइकनमा पनि क्लिक गरेर अलमा थिच्न नभुल्नुहोला।